2082 जेठ 21 गतेदेखि असार 32 गतेसम्म चलेको मधेस प्रदेश सभाको पाँचौं अधिवेशन विपक्षी 6 दलको बहिष्कार बीच विनियोजन विधेयक पारित गर्दै अन्त्य भएको थियो। दुई थरीका बजेट योजना पुस्तिका वितरण गरेको, बजेट निर्माणमा मन्त्रीहरूले मनमौजी गरेको भन्दै सत्तापक्ष र प्रतिपक्षबीच टकराव कायमै रहेको अवस्थामा छैटौं अधिवेशन बोलाइएको छ। यस्तो स्थितिमा सभामुखको भूमिकामाथि प्रतिपक्ष मात्र होइन, सत्तापक्षका सांसदहरूको पनि असन्तुष्टि छ। यो परिस्थितिमा मधेस प्रदेश सभाको छैटौं अधिवेशन कसरी सञ्चालन हुन्छ, यसै विषयमा थप कुरा गर्न मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री तथा एमाले संसदीय दलका नेता सरोज कुमार यादवका साथै मधेस प्रदेश नेकपा माओवादी संसदीय दलका नेता युवराज भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सुरुमा सरोजजी, मधेस प्रदेश सभाको पाँचौं अधिवेशनमा प्रतिपक्षको बहिष्कारकै बीच बजेट पास भएको थियो। अब छैटौं अधिवेशन कसरी चल्छ?
छैठौं अधिवेशनको निम्ति मधेस प्रदेशको सरकारको मन्त्री परिषदको बैठकले हामीले अब छैठौं अधिवेशन आह्वान गर्नको निम्ति प्रदेश प्रमुख मार्फत हामीले प्रदेश सभाको सदनमा सभामुखजीलाई जानकारी गराएका थियौँ। अब हाम्रो कुरा के हो भने प्रतिपक्षको जे माग छ, प्रतिपक्षको माग र प्रतिपक्षको एजेन्डा सरकारले पुरा गर्ने खालको छ भने सरकारले पुरा गर्ने, होइन? पुरा गर्ने खालको छैन भने हामीले जवाफ दिन्छौँ। झुटो आश्वासन दिएर पनि हुँदैन। जस्तो उदाहरणको लागि
जवाफ के? फेरि प्रतिपक्षहरू बैठक बहिष्कार गरिराख्ने, तपाईँहरू चाहिँ सदन चलाइराख्ने हो?
मैले भन्न खोजेको विषय के हो भने अब यो विषय खास हाम्रो मधेस प्रदेशको मात्र होइन। कुन विषयलाई लिएर सदन अवरोध गर्ने, कुन विषयलाई लिएर सरकार समक्ष माग राख्ने, त्यो माग पुरा हुन सकेन भने
कुन विषयलाई लिएर प्रतिपक्षले सदन अवरोध गर्यो भने त तपाईँ सरकारमा सहभागी मन्त्रीलाई थाहा छैन?
बजेट म तपाईँलाई बताउँदैछु कि तपाईँको चाहिँ नि मधेस प्रदेश सरकारको बजेट प्रतिपक्षले लेख्न पाउँछ, प्रतिपक्ष बनाउन पाउँछ? बनाउँदैन नि।
दुईवटा बजेट पुस्तिका बनेको र 294 पेज लुकाएर बजेट ल्याएको विषयमा प्रतिपक्षले प्रदेश सभा अवरुद्ध गरेका हुन् मन्त्रीज्यू।
प्रतिपक्षसँग बहुमत भएको हो। त्यसको विषयमा त प्रदेश सरकारको तर्फबाट अर्थमन्त्रीले जवाफ दिनुभएको थियो सदनमा, होइन? यो फेरि अहिलेको अवस्था मात्रै होइन। अघिल्लोचोटि तपाईँको 81-82 को बजेट बनाउने बेलामा तपाईँको माओवादी केन्द्रको दलको नेता र अर्थमन्त्री तपाईँको चाहिँ नि हुँदाखेरि तपाईँको बजेट बन्दाखेरि मलाई लागेको, मैले बुझे अनुसारको, त्यो बेलामा पनि म भौतिक मन्त्री नै थिएँ, सरकारमा सहभागी थिएँ। हामीले के देख्यौँ भन्दाखेरि उहाँको लजिक के थियो भने 5 लाखभन्दा मुनिको बजेटहरू हामी रेड बुकमा छापेनौँ, त्यो स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ। त्यो के हुन्छ भने कार्यालयहरूको र खास गरिकन तपाईँको चाहिँ नि यो चालु खर्चहरू तपाईँको चाहिँ 1 लाख 2 लाख जुन अफिस प्रयोजनको निम्तिहरू हुन्छ, ती बजेटहरू प्राय
मन्त्रीज्यू, यो विगतकै निरन्तरता हो भन्न तपाईँको दाबी हो? विगतकै निरन्तरता हो भनेर तपाईँको दाबी हो?
होइन। मैले भन्न खोजेको विषय के हो भने त्यो अभ्यासबाट हामी गइसकेका छौँ नि।
त्यो अभ्यास हो भने त्यसो भए यो समिति गठन किन भयो मन्त्रीज्यू?
यही दल हिजो प्रतिपक्ष
जस्तो सभामुखको नेतृत्वमा र उपसभामुखको नेतृत्वमा छुट्टा छुट्टै दुईवटा समिति बने, यो समिति किन बनाइयो? सभामुखले राजीनामा पनि दिनुभयो, समितिबाट किन राजीनामा दिनुभयो?
होइन, समिति बनेको छैन, समिति छुट्टै बनेको हो। सुन्नु न, समिति छुट्टै बनेको हो। समिति तपाईँको बजेटसँग सम्बन्धित विषय होइन।
के विषयमा बनेको हो समिति चाहिँ?
उहाँहरूले प्रदेश सरकारले तपाईँको बजेट सञ्चालन गर्ने बेलामा तपाईँको अनियमितता भयो रे भन्ने भनिसकेपछि हामी प्रदेश सरकारले अनियमितता गरेका छैनौँ, प्रदेश सरकारले यस्ता यस्ता चिजमा लाग्दै लाग्दैन भनिसकेपछि प्रतिपक्षले अगर तपाईँको छानबिन समिति माग गरेको छ भने हामीले छानबिन समिति बनायौँ, ठिक छ। बजेट सम्बन्धी विषयमा छानबिन समिति बनेको होइन।
म एकैछिन तपाईँलाई रोकेँ। म अहिले हामीसँग नेकपा मधेस प्रदेश नेकपा माओवादी संसदीय दलका नेता युवराज भट्टराई पनि हुनुहुन्छ। युवराजजी, प्रतिपक्षको विरोध केमा हो?
हजुर,
मन्त्रीज्यूलाई एकचोटि भनिदिनुहोस् न।
अब उहाँलाई स्पष्ट ढङ्गले पनि थाहा छ कि पाँचौँ अधिवेशन भनौँ या बजेट अधिवेशनको क्रममा उहाँहरूले बजेट वक्तव्य प्रस्तुत गरिसकेपछि सत्तारूढ घटककै मुख्य दल जसको मुख्यमन्त्री हुनुहुन्छ, मुख्यमन्त्रीकै राष्ट्रिय अध्यक्षले सामाजिक सञ्जाल मार्फत भनौँ वा बाहिर मिडियामा पनि उहाँले बोल्नुभयो, कि यो बजेट बिचौलियाले बनाएको हो, यो प्रति असन्तुष्ट छ भनेर सबभन्दा पहिले बोल्ने मान्छे नै सत्तारूढ दलको मुख्यमन्त्रीकै पार्टीको त्यो राष्ट्रिय अध्यक्ष। हामीले विपक्षीको कुरै नगरौँ, सत्ता पक्षकै पनि काङ्ग्रेसका त्यहीँका सांसदहरूले बोल्नु भएको छ, लोसपाले बोल्नु भएको छ, हामीले त स्वाभाविक ढङ्गले विपक्षीहरूले बोल्ने कुरा स्वाभाविक भयो। जबकि बजेटमा बिचौलिया हाबी छ भन्ने बित्तिकै हामीले यो बजेटप्रति असन्तुष्ट जनाएपछि हामीले त्यसमा विरोध सुरु गऱ्यौँ।
हजुर।
त्यसमा सत्ता पक्षले पनि गर्नुभयो, उहाँहरूले पनि गर्नुभयो र विपक्षले गर्ने स्वाभाविक पनि भयो। हामीले जब त्यसपछि हामीले के भने यो बजेट वक्तव्यमाथि वा बिचौलिया हाबी भएकोमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले भन्यौँ, विरोध गरिरहौँ र अन्तमा सुरुमा त्यसपछि उपसभामुखको नेतृत्वमा एउटा संसदीय छानबिन समिति बनाउने भन्ने खालको एउटा सहमति भयो। त्यो सबैलाई थाहा छ। छानबिन समितिमा मन्त्रीको नाम आएपछि फेरि विपक्षी मोर्चाले त्यसमा आपत्ति प्रकट गर्यो। त्यो आपत्ति प्रकट गरिसकेपछि फेरि त्यसलाई विघटन भएर सभामुखज्यूले म बस्दिनँ भन्नाले विरोध भएपछि म बस्दिनँ भनेर सभामुखजीले त्यहाँबाट निक्लिनु भयो र फेरि विपक्षीले त्यसको विरोध गरेपछि अन्त्यमा फेरि एउटा सहज भयो कि सत्ता पक्षले भने जस्तै सत्ता पक्षकै बहुमत बनाएर उपसभामुखको नेतृत्वमा एउटा छानबिन समिति बनाएर त्यो छानबिन समितिले यो बजेट वक्तव्य मार्फतको जुन जुन गलत बुँदाहरू थिए त्यो बुँदाको बिचमा सहमति हुन सकेन र त्यसमा अझ थप के कुरा आयो भने कि बजेट वक्तव्य जो हामी मान्यहरूलाई वा सांसदहरूलाई जुन दिएको छ त्योभन्दा 291 पाना थप बजेट वक्तव्य निक्ले देखिएपछि थप टकरावको स्थिति देखा परेको।
291 कि 94 पेज?
291 हुनु वा 94 त्यही होला, 91 पेज। त्यो भागका कारणले त्यसपछि हामीले त्यो उहाँहरूले मान्नु भएन।
यो कारण
त्यसपछि विपक्षी बिनाको छलफल भयो। विपक्षी बिनाको छलफलमा पनि सत्ता पक्षकै सांसदहरूले त्यसको विरोध गर्नु भएको छ। हामीले त
प्रतिपक्षले, तपाईँले भन्नुभयो अहिले जसरी सत्ता पक्षकै अझ मुख्यमन्त्रीकै नेतृत्वमा जुन खालको पार्टी अध्यक्ष हुनुहुन्छ सिक्के राउतले पनि यो बजेटमा बिचौलिया हाबी भएको भनेर जसरी पहिलो अभिव्यक्ति दिनुभयो, त्यसपछि हामी पनि विरोध गऱ्यौँ भनेर तपाईँले भनिरहँदाखेरि तपाईँहरू प्रतिपक्षको बेन्चमा हुनुहुन्छ। प्रतिपक्षमा बस्दै गर्दाखेरि बजेटमा बिचौलिया कसरी हाबी भए, के के विषयमा बिचौलियाको प्रवेश भयो, तपाईँहरूसँग यो यत्तिकै दाबी त गरिराख्नु भएको छैन होला, यत्तिकै आरोप लगाइराख्नु भएको छैन होला, तपाईँहरूसँग तथ्य के छ? यो तथ्यका आधारमा बोलिराख्नु भएको छ प्रतिपक्षबाट?
होइन, हामीले त बुँदागत ढङ्गले पनि त्यस विषयमा उठाएका छौँ। केही विषयवस्तुहरू चाहे त्यो शिक्षासँग सरोकार छन्, केही विषयहरू, केही विषय स्वास्थ्य मन्त्रालयसँग सरकारका विषयहरू छन्, केही विषयवस्तुहरू कृषि मन्त्रालयमा छन् जो मन्त्रीहरूलाई नै हामीलाई पनि थाहा छैन यो कहाँबाट आयो भन्ने छ, होइन। लास्टमा त उहाँहरूले एउटा जिरै हट्यो भन्नुभयो, करोड अरब अरब नजिक नजिकको बजेट बक्के देखियो। र अचम्मको कुरो त के छ तपाईँहरूलाई म भनिदिन्छु भने हाम्रो प्रदेश सरकार वा भनौँ वा नेपाल सरकारको कुनै लगानी नभएको, कुनै एमबिसीले लगानी गरेको छात्रावासको निम्ति समितिलाई बजेट पैसा दिने भनेर छुट्याइएको छ। यो कहीँ नभएको अनौठो कुरो तपाईँहरूलाई म एउटा प्रमाणको रूपमा भन्न चाहन्छु। त्यति मात्र होइन, एउटा छ अघिल्लो आर्थिक वर्षमा छुट भुक्तानी भनेर 97 करोड रुपियाँ छुट्याइएको छ। योभन्दा ठुलो प्रमाण के हुने? त्यस्ता विषयवस्तुहरू धेरै छन्।
यसमा म केही राखौँ।
सरोजी हजुर भन्न सक्नुहुन्छ, जस्तो जो मुख्यमन्त्री हुनुहुन्छ उहाँकै पार्टी अध्यक्ष, जनमत पार्टीका अध्यक्ष सिक्के राउतले बजेटमै बिचौलियाको प्रवेश भयो, बिचौलिया हाबी भयो भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ यसमा?
मैले बजेट सम्बन्धी विषयमा केही कुरा राखेँ।
तपाईँ पनि सरकारमै हुनुहुन्छ, पक्कै पनि मुख्यमन्त्रीको पार्टी अध्यक्षले भनेको कुरा यत्तिकै हचुवाको भरमा त भन्नुभएको छैन होला यसमा।
म सिधा कुरा तपाईँलाई के भन्छु भने बजेट तपाईँको केन्द्रीय सरकारको होस्, बजेट प्रदेश सरकारको होस् वा बजेट अन्य प्रदेश सरकारको पनि होस् वा बजेट अन्य स्थानीय सरकारको पनि होस्, के हुन्छ भने बजेटमा प्रतिपक्षले आफ्नो एजेन्डा राख्छ। त्यति मात्र होइन, बजेटमा कस्तो छ भने स्वाभाविक रूपमा अब केही असन्तुष्टिहरू सबै चिजहरू समेट्न सक्ने अवस्था हुँदैन। किन भन्दाखेरि बजेट बनाउने भनेको कसले हो भन्दाखेरि सत्ता पक्षले।
त्यो त हुँदैन मन्त्रीज्यू, तर जसरी बिचौलिया प्रवेश गरेको, बिचौलिया हाबी भएको भनेर जो मुख्यमन्त्री हुनुहुन्छ प्रदेशमा उहाँकै पार्टी अध्यक्षले बोलिसकेपछि यसरी प्रमुख प्रमुख प्रतिपक्षी दलहरूले दाबी तथ्यसहित भनिसकेपछि यसमा सरकार कहीँ न कहीँ जवाफदेही त हुनुपर्छ होला नि।
त्यो त हास्यास्पद कुरा भयो नि। उहाँले युवराजजीले त्यही त हामी भन्दैछौँ त, युवराजजीले भन्नुभयो कि जनमतको केन्द्रीय अध्यक्षले बजेटको बारेमा एउटा सामाजिक सञ्जालमा स्टेटस लेख्नुभयो होइन, अनि त्यसको आधारमा हामीले भन्यौँ उहाँ जनमतको राष्ट्रिय अध्यक्षले पर्सिपल्ट प्रदेश सरकारलाई धन्यवाद दिनुभयो होइन।
कि यसरी बजेट विनियोजन गरिदिएकोमा तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा लेखेको चिज कसले के बोल्यो, प्रदेश सरकार प्रदेश सभाको सदस्यहरूप्रति उत्तरदायी हुने हो, प्रदेश सरकार प्रदेशको जनताप्रति उत्तरदायी हुने हो।
हजुर हजुर मन्त्रीज्यू, हजुर। तर त्यति भन्दै गर्दाखेरि पनि मन्त्रीज्यू मलाई सुन्दै हुनुहुन्छ?
मेरो आवाज सुनिरहनु भएको छ?
त्यति हुँदै गर्दाखेरि पनि यो 294 पेज लुकाएर बजेट ल्याउनु पर्ने, सांसदहरूलाई जुन अध्ययन गर्न दिनुभएको तपाईँहरूले बजेट पुस्तिका, यो 294 पेज कसरी फरक पर्छ त्यो भनिदिनुहोस् न।
यो लुकाएको बजेटै होइन। तपाईँलाई म सुन्नु न, खास यो विषयमा, खास यो विषयमा तपाईँले अहिले अर्थमन्त्रीसँग पनि जोडिएको भए यो चिज अझै छरपष्ट हुन्थ्यो है। तथापि के रहेछ भने म तपाईँलाई सुरुमै भनिहालेँ, 81-82 को बजेट बनाउने बेलामा पनि म मन्त्री थिएँ, ठिक छ। 82-83 को बजेट बनाउने बेलामा पनि म एज it is मन्त्री नै छु। म 81-82 को बजेट बनाउने बेलाको अर्थमन्त्री माओवादी केन्द्रको तत्कालीन संसदीय दलको नेता हुनुहुन्थ्यो, अहिले युवराजजी संसदीय दलको नेता हुनुहुन्छ। उहाँको आफ्नै दलको नेता तपाईँको चाहिँ नि अर्थमन्त्री हुँदाखेरि युवराजजी, अहिले जुन वर्तमान तपाईँको माओवादी केन्द्रको संसदीय दलको नेता युवराजजी हुनुहुन्छ, उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो होइन। भनिसकेपछि 5 लाख भन्दा मुनिको योजनाहरू त्यो बेला पनि रेडबुकमा समेटिया थिएन र यस्ता 200 कति पेज तपाईँको छुट्टै थियो, जो तपाईँको पुँजीगत खर्चहरू तपाईँको विशुद्ध तपाईँको रेडबुकमा आयो र चालुगत खर्चहरू जो तपाईँको केही कार्यालय प्रयोजनको निम्ति 50,000 पनि राखिएको होला, केही कार्यालय प्रयोजनको निम्ति 1 लाख पनि राखिएको होला, 2 लाख पनि राखिएको होला, कार्यालयको के अरे के भन्छन् सामग्री खरिद गर्नको निम्ति, फर्निचर खरिद गर्नको निम्ति होइन, तपाईँको चाहिँ नि स्टेसनरी खरिद गर्नको निम्ति जुन तपाईँको कार्यालयहरूमा राख्ने बजेटहरू हुन्छ, त्यसमा तपाईँको चाहिँ नि ती सबै योजनाहरू रेड बुकमा राखिसकेपछि
मन्त्रीजी, यो त अपारदर्शिता भएन भने, जस्तो नागरिकका लागि, त्यहाँका जनताका लागि यो त झुट भएन। मन्त्रीज्यू, जस्तो यहाँनिर जस्तो सांसदलाई जुन खालको अध्ययन गर्न दिइन्छ त्यो बजेट पुस्तिका छुट्टै र रेड बुक जसरी पछि ल्याइयो त्यो चाहिँ फरक हुनु भने त यो त नागरिकमाथिको धोका हो नि, होइन? कि पहिला पनि यसरी चलिरहेको थियो, यसरी नै चलाइराखौँ भन्ने हो सरकारको मान्यता?
यो हामीले यो छैन। उहाँलाई म युवराजजी आफू मन्त्री भएको बेला र उहाँको दलको नेता तपाईँको तत्कालीन दलको नेता अर्थमन्त्री भएको बेला यी यस्ता विषय थियो कि थिएन भनिसकेपछि आफू प्रतिपक्षमा जाँदाखेरि प्रश्न उठाउने, सत्तामा राख्दाखेरि तपाईँको यही चिज गर्ने, हामीले के बुझ्यौँ भने
युवराजजी, यो त थिति बिगारेको तपाईँहरूबाटै रहेछ नि त, थिति बिग्रेको होइन?
यसमा अलिकति उहाँले मन्त्रीज्यूले जे कुराकानी राख्नुभयो त्यसमा उहाँले दुई तिनवटा चिज क्लियर कुरो बोल्नुपर्छ।
म भन्दैछु त माओवादी केन्द्रकै दलको नेता अर्थमन्त्री भएको बेलामा स्थिति बिग्रियो नि।
उहाँले भने जस्तै कन्डिसन के हो भने अघिल्लो आर्थिक वर्षको बजेट बनाउने क्रममा उहाँ पनि मन्त्री हुनुहुन्थ्यो, म पनि मन्त्री थिएँ, मेरै दलको अर्थमन्त्री पनि हुनुहुन्थ्यो। र त्यतिखेरको कन्डिसनमा नि केही क्वेसन विपक्षीहरूले उठाएकै हो र उठाइसकेपछि एउटा छानबिन समिति पनि त्यतिखेरको सरकारले छानबिन समिति बनायो। त्यो छानबिन समितिको प्रतिवेदन उहाँहरूले सार्वजनिक गरे भइगयो नि, गल्ती गरेको छ कि छैन, गल्ती को कसले गर्यो, के के गर्यो भन्ने ढङ्गले उहाँले त्यो प्रतिवेदन सार्वजनिक गरेर कारबाही अगाडि बढाए हुन्छ। एक दोस्रो कुरो, हिजो फलानले गल्ती गरेको थियो त्यो कारणले मैले गल्ती गरेको छु भन्ने पाइन्छ कि राम्रो गर्नु पर्यो?
त्यो त जवाफदेहिता, त्यो जवाफदेहिता तपाईँहरूले जहिले भए पनि दिनुपर्छ नि त, होइन युवराजजी?
गल्तीमाथि महागल्ती त होइन होला, एउटा कुरो गल्तीभन्दा माथि एउटा कुरो
यो जवाफदेहिता त हिजोको जवाफदेहिता पनि आज त तपाईँहरूले दिनुपर्छ नि त, जवाफदेहिता हुनुपर्छ नि त यो, होइन?
मैले भने त कन्डिसन म त दोषिनँ
भनेपछि हिजोका दिनमा पनि योजना राख्नेदेखि उपभोक्ता समिति गठन गरी योजनाको चिठी दिँदासम्म बिचौलियाले चलखेल गरेको भन्ने त्यसो भए हिजोका दिनहरूमा पनि थियो, होइन?
होइन। यस्तो तपाईँ म मन्त्री हुँदा वा मेरो त्यतिखेरको जुन बजेट ल्याउँदाखेरिको अर्थमन्त्रीले हामीले एउटा कुरा स्पष्ट लेखाएको छौँ कि 50 लाखभन्दा तलका योजनाहरू बजेट वक्तव्य मार्फत नल्याउने र सबै खुला प्रतिस्पर्धाद्वारा गर्ने भनेर निर्णय गरेर अर्थमन्त्री त्यतिखेरको भरत शाहले त्यो पास गरेको छ। पछि हामी सरकारबाट बाहिर निक्लिसकेपछि उहाँहरूले त्यो संशोधन गरेर सङ्कल्प प्रस्ताव मार्फत लिएर आएर उहाँहरूले उपभोक्ता समिति मार्फत काम गर्छु भनेर लिएर आउनु भएको छ भनेपछि त्यो गलत प्रक्रियाको दोषी हामी कि उहाँहरू? हामीले त खुला प्रतिस्पर्धाद्वारा गर्नुपर्छ, 50 लाखभन्दा तलको योजना हाल्नु हुँदैन है प्रदेश सरकारले भन्ने बजेट बनाउने मन्त्रीहरू है। एक दोस्रो कुरो उहाँले जुन अहिले कुरो पनि भन्नुभयो, गलत गरेको छ भने चाहे त्यो माओवादी होस्, त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, त्यसलाई कारवाही गर्नुपर्छ। छानबिन उहाँहरूले गर्नुभएको छ, सरकार ल्याउनुहोस्, प्रतिवेदन ल्याउनुहोस्, गलत भएको छ भने कारवाही गरे हुन्छ। एक दोस्रो उहाँले अहिले एउटा कुरो के ल्याउनु भयो भने
युवराजजी, अब यसमै रुमल्लिएर पनि हुँदैन होला पक्कै पनि। अब जसरी छैटौँ अधिवेशन आह्वान भएको छ र भोलिदेखि सुरु हुँदैछ, यहाँनिर प्रतिपक्षको भूमिका अथवा सदन सञ्चालनका विषयमा प्रतिपक्षको के छ, कसरी सदन सञ्चालनलाई तपाईँहरू प्रभावकारी रूपमा चलाउन सहयोग गर्नुहुन्छ कि के छ तयारी?
हामी त रचनात्मक सहयोग गर्नको निम्ति प्रतिपक्षी दलहरू तयार छौँ, तर सत्ता पक्ष उहाँहरूलाई पनि उहाँले राख्नुभयो त्यो उहाँहरूलाई एउटा दम्म छ, बहुमतको दम्ब छ र उहाँहरूले जसरी बिना प्रतिपक्षी ढङ्गले जुन बजेट पास गरेर अगाडि बढाउनु भयो र समस्यालाई हल गर्नको निम्ति यतिन्जेलसम्म पनि कुनै प्रयत्न गर्नु भएन र 81 जुन भोलि सदन बोलाउनु भएको छ, हिजोको समस्या जिउको तिउ छ, त्यो समस्यालाई हल नगरिकन अगाडि बढ्न सक्ने स्थिति देखिँदैन। सत्तापक्ष जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सभामुखले पनि जुन भूमिका खेल्नु पर्ने त्यो पुरा हुन सकेन भन्ने कुरो हो हाम्रो।
मन्त्रीज्यू, पाँचौं अधिवेशनमा बजेटको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष बीचको टकरावको स्थिति अहिले पनि कायमै छ।
मेरो उहाँहरूले राख्ने कुरा,
अब कसरी चलाउनुहुन्छ यो छैटौं अधिवेशन, कसरी सञ्चालन गर्नुहुन्छ कि प्रतिपक्षले उठेर बहिष्कार गर्ने, बाहिर निस्किने, त्यो बीचमा पनि फेरि सत्तापक्षले सदन चलाइराख्ने, यही स्थिति हो कि कसरी अगाडि चल्नुहुन्छ?
उहाँहरूले बाध्यात्मक अवस्था थियो नि त।
हजुर,
हामीले के प्रतिपक्षले बजेटै पारित गर्न दिँदैनौँ, हामी के भन्छन् यो बजेट मान्दै मान्दैनौँ भनिसकेपछि त हामीसँग त अर्को अस्त्र केही थियो।
अब के छ अस्त्र?
असार 1 गतेसम्म
अब छैटौं महाधिवेशन, यो छैटौं अधिवेशन चलाउनका लागि सरकारसँग अस्त्र के छ, कसरी चलाउँछ?
सरकारसँग तपाईँको प्रतिपक्षले फेरि कुरा उठायो भने हामी टेबल टक गर्छौँ, वार्ता गर्छौँ, छलफल गर्छौँ, होइन? उहाँहरूलाई तपाईँको चाहिँ नि उहाँको जायज चिजहरूलाई सम्बोधन गर्छौँ, नहुने चिजलाई त हामी त भन्दैनौँ नि त। सत्ता पक्षसँग माग राखिसकेपछि अथवा सरकारसँग माग राखिसकेपछि मुद्दा केन्द्रित कुरा के अरे केन्द्रित भएर तपाईँको कुरा गर्ने हो भने सरकारले पुरा गर्ने चिज न पुरा गरिदिने हो। उहाँलाई बजेटै पुनर्लेखन गरिदिएर तपाईँको त्यसो भए उहाँले त बहुमत पुर्याएर सरकारको नेतृत्व गर्नु पर्यो नि त।
यो असार 32 गतेपछि, असार 32 गतेपछि मन्त्रीज्यू, असार 32 गतेपछि प्रतिपक्षी दलहरूसँग कुनै खालको छलफल भयो कि भएन सदन सञ्चालनका विषयमा, यो विषयमा?
नभए त बजेट हामीले कस्तो ल्यायौँ, बजेट हामीले कस्तो ल्यायौँ त्यो नेपाली प्रतिपक्ष दलहरूसँग छलफल भएर यसपालि जुन सामान्य सर्वोच्च अदालतले तपाईँको चाहिँ नि जुन संसदीय विकास कोष जुन थियो पहिला त्यो हटाइसकेपछि अब के गर्ने भन्दाखेरि प्रतिपक्षको तर्फबाट हामीलाई संसद विकास कोष अब रहेन। त्यसो भए कारणले गर्दा मान्यहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित तपाईँको हामी जुन योजना दिन्छौँ त्यो रोड बुकमा राख्नुहोस्, त्यो टेन्डर प्रक्रियाबाट गर्नुहोला, उपभोक्ताबाट गर्नुहोला, तर पनि हामीले राखेको योजनाहरू 5-5 करोड रुपियाँ बराबरको योजना राखिदिनुपर्छ भन्ने सरकारसँग माग गरिसकेपछि प्रतिपक्षको माग पुरा गरिया हो है। त्यसो भए कारणले गर्दा अहिले सदनमा रहेका, प्रदेश सभाका सदनमा रहेका सम्पूर्ण तपाईँको चाहिँ नि सदस्य, मान्य सदस्यहरूको तपाईँको सम्बोधन हुने गरी हामी रेड बुकमा तपाईँको चाहिँ नि प्रत्यक्षबाट निर्वाचित मान्यहरूको लागि 5 करोड र स्वातिकबाट निर्वाचित मान्यहरूको लागि 2 करोड।
मन्त्रीज्यू, त्यो त भयो, तर अहिले जो प्रतिपक्षको प्रमुख प्रतिपक्षको बेन्चमा छ जसपा नेपाल, जसपा नेपालले अर्थमन्त्रीको राजीनामा माग गरिराखेको छ, त्यसमा के भन्नुहुन्छ? त्यति राजीनामा नदिएसम्म सदन चल्न दिँदैनौँ भनिराखेको छ जसपा नेपालले।
राजीनामाको विषयमा उहाँले त्यो विषयमा त छलफल गर्नुपर्छ। भोलि आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक थियो, सदन सुचारू हुनुभन्दा अगाडि तपाईँको सभामुखजीले कार्यव्यवस्था परामर्श समितिको बैठक राख्नुभएको थियो, त्यहाँ सहमति हुन सकेको छैन। भोलि 8 बजेको निम्ति दलको नेता र प्रमुख सचेतकहरूको बैठक बोलाउनु भएको छ सभामुखज्यूले। हामी त्यहाँनिर बस्छौँ, हामी प्रतिपक्षसँग टेबल गर्छौँ, प्रतिपक्षसँग टेबलमा बसिसकेपछि हामीले उहाँका कुरा सुन्छौँ। फेरि पनि भन्छु म, सत्ता पक्ष र प्रतिपक्ष एक भएर सदन सुचारू गर्ने विषयमा हामी उहाँहरूलाई कन्भिन्स गर्ने प्रयत्न गर्छौँ। अब भोलिको कुरा भोलि हुन्छ।
युवराजजी, मधेस प्रदेशका सभामुखको भूमिकाप्रति पनि प्रतिपक्ष तपाईँहरू पनि एउटा खालको असन्तुष्टि जनाइराख्नु भएको छ नि, यो असन्तुष्टि किन?
होइन, हामीले चाहिँ के भनेको बिना प्रतिपक्षको बेन्चमा एकजना पनि उपस्थित छैन, त्यो बेलामा छलफल गरेर समस्याको हल गर्नुपर्ने ठाउँमा सत्ता पक्षलाई नै साथ दिने ढङ्गले जुन ढङ्गले उहाँले हाउस चलाएर अगाडि बढाउनु भयो, त्योप्रति हामीलाई सभामुखको रोलप्रति हामीलाई आशंका पैदा भयो। किन अहिलेसम्मको स्थिति हेर्दा बिना प्रतिपक्षको हाउस चलेको त इतिहास छैन, तर हाम्रोमा त भयो, अनौठो कुरो भयो मधेस प्रदेशको कारणले पनि समस्या हामी उहाँहरूले भने जस्तो हामी बजेटै पास हुन नदिने, बजेटै कन्डिसन गराउने कन्डिसन होइन, किनकि पालै पालो कोही कहिले सरकार पक्षमा हुन्छ, कोही प्रतिपक्षमा हुन्छ, तर एकले अर्काको अस्तित्वलाई स्वीकार गर्दै गलत चिजको विरोध गर्दै सकारात्मक चिजलाई सपोर्ट हामीले पनि उहाँहरूलाई भनेको थियौँ, यहाँ देखिएका समस्या छ यसलाई हल गरौँ, हामी तपाईँहरूलाई एक मतले बजेट पास गर्छौँ भनेर हामीले बोलेका थियौँ उहाँहरूसँग, त्यतिसम्म बोलेका थियौँ।
के गर्छन् त?
तर उहाँहरू त्यो समस्यालाई हल गर्ने ठाउँमा भन्दा पनि उहाँहरू पेल्नेतिर र अगाडि बढ्नुभयो, त्यो कारणले यो समस्या आएको। त्यति मात्र होइन, तपाईँले भने जस्तै पाँचौं अधिवेशन अन्त्य भएर छैटौँ बोलाइसक्यो। यो बिचमा यत्रो लामो समय छ, उहाँहरूले कहिले पनि समस्या हल गर्नुपर्छ भन्नको उहाँहरूलाई विपक्षको उहाँहरूलाई आवश्यकता पनि लागेन, उहाँहरूले बोलाउनु पनि भएन, छलफल पनि गर्नु भएन। अब आज जब कार्य परामर्श समितिको मिटिङ बस्यो, हामी हिजोको समस्या हल नगरेसम्म सदन चलाउन दिँदैनौँ भनेर हामीले विपक्षी मोर्चातर्फ राखेपछि बल्ल भोलि सभामुखज्यूले सर्वदलीय मिटिङ राख्नु भएको छ। त्यही पनि सत्तापक्षले अहिलेसम्म यो ढङ्गले अगाडि बढाउनुपर्छ, यो समस्या आउँछ भन्ने ढङ्गले उहाँहरूले यसलाई लिनु भएन, सिरियसली लिनु भएको छैन। त्यो कारणले पनि हाम्रो पनि चाहना के हो भने हाउस चलोस्, सही सहज ढङ्गले गरोस्। धेरै यावत मधेसमा धेरै समस्या छन्, त्यो समस्यालाई सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ। सहज ढङ्गले सदन चल्यो भने बल्ल मधेसका जनताका समस्याहरू सदनमा उठ्छन्, हल हुन्छन्, त्यो वातावरण बनाउनुपर्छ भन्ने ढङ्गले हामी जिम्मेवार प्रतिपक्षी ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ। तर सत्तापक्ष जुन ढङ्गले आउनु पर्ने नआएको कारणले यो समस्या आएको।
मन्त्रीज्यू, अब यो छैटौं अधिवेशनमा के के बिजनेस दिँदैछ प्रदेश सभालाई सरकारले?
हामी छैठौँ अधिवेशनमा तपाईँको चाहिँ नि अहिले भूमि सम्बन्धी विधेयकको विषय तयारी छ। अहिले युवा परिषद सम्बन्धी विषय ऐन हामीले तयारी गरेका छौँ होइन। केही विभागीय मन्त्रीहरूले आफ्नो तपाईँको चाहिँ नि के अरे विषयहरू पनि ल्याउने कुरा छ। र खासमा म तपाईँलाई तपाईँ मार्फत, तपाईँको सञ्चार माध्यम मार्फत मैले आम मधेसी जनतालाई, प्रदेशवासी जनतालाई म के भन्न चाहन्छु भने हामी फेरि पनि भन्छौँ, म मन्त्री छोड्न तयार छु। अहिले माओवादी केन्द्रका दलका नेताले अन्य सदनमा रहेका राजनीतिक दलहरूसँग सहमति गरेर सरकारको बहुमत तपाईँको गणपूरक सङ्ख्या पुर्याएर तपाईँले उहाँहरू सरकारको नेतृत्व गरेर त हामी छोड्नुपर्छ। तर एउटा कुरा के बुझिदिनुपर्छ भने सरकारमा बहुमत भएर सदनको मौजुदा सङ्ख्यामा बहुमत पुर्याएरै सरकारको नेतृत्वमा दलहरू होला। अहिले हाम्रो संयुक्त सरकार छ। सदनमा उहाँले जुन बेला तपाईँको यस्ता प्रश्नहरू उठाउनुभयो, सम्बन्धित मन्त्रीहरूले जवाब पनि दिनुभएको छ।
सरोजी, हामीसँग एकदमै कम छ समय, त्यही भएर छोटकरीमा भनिदिनुहोस् बिजनेस के के छ, के के दिँदैछ?
बिजनेस छ हाम्रो तपाईँको के छ भने अहिले तपाईँको चाहिँ नि मधेस प्रदेशमा अहिले तपाईँको चाहिँ नि भूमि सन्धि तपाईँको चाहिँ नि एउटा हामी विधेयक तयार गरेका छौँ होइन। बालबालिका सम्बन्धी एउटा विधेयक तपाईँको चाहिँ नि पारित गर्ने तयारीमा छ होइन। युवा परिषद सम्बन्धी ऐन तपाईँको चाहिँ नि हामीसँग तयार अवस्थामा छ।
हुन्छ हुन्छ, मैले यहीँ रोकेँ, हामीसँग समय सकिएको छ। दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादव, यस्तै मधेस प्रदेश नेकपा माओवादी केन्द्र संसदीय दलका नेता युवराज भट्टराई। 2082 जेठ 21 गतेदेखि असार 32 गतेसम्म चलेको मधेस प्रदेश सभाको पाँचौं अधिवेशन विपक्षी 6 दलको बहिष्कारका बीच विनियोजन विधेयक पारित गर्दै अन्त्य भएको थियो। दुई थरीका बजेट योजना पुस्तिका वितरण गरेको, बजेट निर्माणमा मन्त्रीहरूले मनमौजी गरेको भन्दै सत्तापक्ष र प्रतिपक्ष बीच टकराव कायमै रहेको अवस्थामा छैटौं अधिवेशन कसरी सञ्चालन हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।